दर्शकबिन सम्पूर्णलाई नमस्कार। तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र आज हामी तपाईहरुलाई एउटा यो बेग्लै भिडियो प्रस्तुत गर्दैछौँ। आजको भिडियोमा तपाईहरुलाई हामी हिजो मात्रै समाजसेवी कुमार राईले चाहिँ एउटा भनौँ न बाइक चोरलाई चाहिँ पक्रेर एउटा लाइभ भिडियो गर्नुभएको थियो र त्यहाँनिर चाहिँ भनौँ उहाँलाई फुलमाला लगाउनु भएको थियो होइन। त्यसै गरी उहाँ दाईको चाहिँ बाइक हराएको थियो। आज उहाँहरू दुवैजना हुनुहुन्छ। त्यसै गरी आज कसले चाहिँ भनौँ कहाँ कुनै देश लान्छु भनेर चाहिँ ठगीको पनि आज यो भिडियो दाईले प्रस्तुत गर्दै हुनुहुन्छ होइन, कति ठगेको भन्ने विषयमा। र दुवैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार दुवैजनालाई है त।
नमस्कार,
म कुमार दाईतिरबाट गएँ है, समाजसेवी दाई हुनुहुन्छ। दाजु के हो हिजोको विषय अलिकति भनिदिनु न, त्यो बाइकको विषय के हो?
हिजोको विषयमा आजभन्दा 5 महिना अगाडि पोखरादेखि जस्तो पोखरा जाँदाखेरि नेपाली सुविधाहरूलाई त्यहाँनिर बुलेट बाइक घुम्ने सुविधाहरू पाइन्छ, दिनको भाडामा पाइन्छ।
हजुर।
तर त्यसले बाइक म मनाङ मुस्ताङ घुम्नु जान्छु भनेर त्यसले एकैचोटि काठमाडौँ घुम्नु गयो, किनकि त्यहाँ चिप्स फिट गरेको हुन्छ।
हजुर।
अनि काठमाडौँ घुम्नु गएपछि एकैचोटि यहाँ दमकमा आयो, पाटाजङ्गीदेखि पल्लोपट्टि होटलको नाम थाहा भएन। अनि त्यसले चोरेर बाइक लिएर आएको थियो, बुलेट बाइक चोर लिएर आएको थियो। त्यतिखेर सम्झाइ बुझाइ गर्दाखेरि 2-3 झ्याम हानेर पछाडि डरालोमा केटाहरूले काटीले पनि हानेको त्यसको दाग छ। अनि मैले सम्झाइ बुझाइ होस् आइन्दादेखि सुत्र, मान्छे एकचोटि सुध्रिने मौका हुन्छ भनेर हामीले सुध्रिने मौका उसलाई दिएको। त्यस पछाडि पनि पछाडि बुझ्दै जाँदा त यो भाइको पनि दुईवटा बाइक चोरेर लगेछ। लु हेर्नु त, बाइक चढेछ।
त्यो बुलेटदेखि बाइक अरू? म अझ दाईतिर गएँ त।
लु भाइ भनिदेऊ त,
हजुरको परिचय दाई?
म राजेन्द्र आचार्य, फागुनन्द रिकन्डिसनको प्रोपाइटर हो।
हजुर। ए हजुर, रिकग्निसन छ तपाईँको होइन त?
हजुर हजुर,
के भएर तपाईँकोमा चाहिँ त्यही व्यक्तिले होइन त, त्यही बुलेट चोर्ने व्यक्तिले नै कसरी चोर्यो त?
त्यही व्यक्तिले। हजुर हजुर, मेरोमा चाहिँ तपाईँको 1.5 वर्ष लगभग भनौँ न, कार्तिकतिर, पोहोर कार्तिकतिरको घटना हो। उसले एउटा उसको साथी लिएर आएर दाजु यस्तो यस्तो भयो, यो 2-3 दिनको लागि दिनु भनेर एउटा बाइक त्यहाँबाट उठाएर लग्यो। अरू कहिलेकाहीँ आउने ओर्ने पहिले चिनजान जस्तो भएर बाइक व्यापार जस्तो गरेर यसो देखाउने ओर्ने गरेर एक दुईवटा अरू बाइक लग्यो र त्यो उसले अहिले चाहिँ लगेको हराएको अरू गाडी चाहिँ सबै भेटियो। मान्छे लगाएर दाइहरूले लगाएर लिएर गाडीहरू ल्याइयो। तर त्यो 8781 मे 4 प 8781 नम्बरको साइन बाइक चाहिँ उसँग अहिलेसम्म फेला परेको थिएन। हिजो हामी दाइ र म कोअर्डिनेट गरिरहेका थियौँ धेरै अगाडिदेखि नै। त्यस पछाडि हिजो म बजारबाट आउने क्रममा मेरो मिसेस र म आउने क्रममा ठ्याक्कै सेवारो होटल अगाडि उसलाई मैले ठ्याक्कै पक्रेँ। पक्रिँदाखेरि मलाई बाइकबाट मलाई झटारेर लुछालुछी गर्न थाल्यो र दाइहरूले देखेर समातेर अनिखेर उसलाई समातेर लगेको।
ठ्याक्कै म थिएँ
ए भनौँ हिजो भेट्नुभयो, कति कति महिना अगाडिको कुरा हो उसले बाइक लगेको चाहिँ?
हजुर,
1.5 वर्ष।
उसले 1.5 वर्ष अगाडि।
1.5 वर्ष अगाडि चाहिँ तपाईँको भनौँ दुईवटा गाडी लगेर बेपत्ता पारेको होइन त?
हजुर हजुर, एउटा त ल्याइसक्यो,
दुईवटा गाडी एउटा चाहिँ ल्याइसक्यो। अनि हिजो पक्रेर चाहिँ के भयो प्रक्रिया? अब पक्रेर अहिले उसलाई कहाँ राखेको छ, के छ?
थानामा राखेको छ दमक राखेको
अनि उसले चाहिँ के भन्छ? हिजो जस्तै लाइभ भिडियोमा फुलमाला लगाएको देखाएको थियौँ हामीले होइन?
होइन। म ल्याउँछु गाडी, मैले लगेको हो भनेर स्वीकारेको छ त्यतिखेर हिजो पनि। अहिले पनि उसले मैले ल्याइदिन्छु, मैले फोन गर्न पाएको छैन, म ल्याउँछु भनेर भन्दै थियो।
भन्दै थियो होइन त।
हजुर,
अर्को चाहिँ कुन गाडीहरू त? एउटा तपाईँको साइन भयो, अर्को चाहिँ कुन पो थियो?
एउटा अपाची थियो, सुपर स्प्लेन्डरहरू थियो, सुपर स्प्लेन्डरहरू चाहिँ ल्याएँ, सबै गाडी ल्याएँ। त्यो चाहिँ तपाईँको साइन चाहिँ अहिलेसम्म फेला परेको छैन।
उनीहरूको यो गिरोह नै रहेछ कि ऊ एक्लै मात्रै हो?
गिरो गिरो हिजो मलाई 11 बजे राति पनि फोन बिर्तामोड रिकन्डिसनबाट दाइ यसलाई चाहिँ फाँसीकै सजाय दिनुपर्छ, यो मान्छेले हाम्रो पनि यसरी गरेर हामीले भेटाएर समातेका थियौँ भनेर भन्ने खालको कुरा गरिरह्यो।
भनौँ अरू ठाउँमा पनि उसले यस्तो काम गरेको रहेछ, त्यो बुलेटदेखि बाइक अरू ठाउँ।
यस्तो उसकै स्थानीय ठाउँमा मधुमल्ला हो उसको घर, स्थानीय ठाउँका साथीहरू पनि अहिले 2-3वटा बाइक हाम्रो चोरी भयो यसरी लगेको हो भनेर त्यहाँ दमक थानामा अहिले भर्खर आइराख्नु भएको थियो।
यो अहिले भनौँ सबैजना पीडितहरू चाहिँ त्यहाँ भेला हुनु भएको छ होइन त?
हजुर हजुर,
अब के चाहिँ सजाय हुन्छ तपाईँले चाहिँ माग के हो त अब त्योबाट चाहिँ?
होइन यस्तो गिरोहहरूलाई अब के छ कानुनअनुसार कारबाही होस् भन्ने कुरा हुन्छ है। अब यो बाइकले केही घटना घटाएको थियो, मान्छे मारेको थियो, केही थियो भने अब मलाई अप्ठ्यारो पर्थ्यो होइन।
हो
यस्तो खालको अब कानुन छ हाम्रो देशमा, त्यसलाई अब के गरेर हुन्छ, त्यो बाइक ल्याइदिनु पर्यो, गरिदिनु पर्यो,
गर्नु पऱ्यो अथवा कानुन बमोजिम कारबाही हुनु पऱ्यो होइन त?
कारबाही हुनु पर्यो। हजुर।
दाइ के भन्नुहुन्छ अब तपाईँको के छ अरू कुरा?
अब म चाहिँ के भन्छु भने यही चोरले, यही गोपाल राई भन्नेले युकेन लान्छु भनेर यी पैसा नेपाली छोरी चेलीको यहाँ हेर्नुहोस्, युकेन लान्छु भनेर पैसा हेर्नुहोस्, ठगेको हेर्नुहोस्, युकेन लान्छु भनेर,
सङ्गीता राईको।
खै त
यहाँनिर युकेन लान्छु भनेर,
के रहेछ?
5,65,000।
होइन युकेन लान्छु भनेर सङ्गीता
सङ्गीता राई।
होइन तल के नाम चाहिँ
राईको नाममा चेक काटिदिएको रहेछ होइन आजको मितिमा हेर्नुहोस्। अनि चेक काट्दो रहेछ, त्यो पनि भाइको चेक भनेर झुकाएछ सिधा नेपाली छोरी चेलीलाई। म के भन्छु, यो त एउटा प्रतिनिधि घटना मात्रै हो, यो त्यही व्यक्तिले हो।
त्यही व्यक्तिले हो यो गरेको?
यो त मलाई अस्ति नै केस आएको थियो यो बारेमा। हाम्रो होइन दमकको एउटा युवा नेता हुनुहुन्छ शङ्कर रोका भन्ने थिए, यो विषयमा मलाई अगाडि 20 दिन अगाडि मलाई जानकारी उहाँले दिनुभएको थियो। यो त एउटा मैले भनिसकेँ नि, यस्तो त हजारौँ ठगेको छ, 50जना पीडितहरू आइसकेको छ, बाइक मेरो यसले खाइदिएको, यस्तो यस्तो गरेको यस्तो, अनि यसलाई अपशब्द बोल्यो अरे। म कुनै समाजसेवी होइन, म एउटा धर्म सन्तोली पनि होइन, म होइन, म समाजसेवी पनि होइन, म राम्रोमा राम्रो चाम्रोमा चाम्रो हो, म राम्रोमा राम्रो, म होइन गुन्डागर्दी गर्नेलाई गुन्डागर्दी नै गर्ने, राम्रो गर्नेलाई राम्रो गर्ने म हो। जसरी ऊ होइन ऊ जसरी आउँछ म त्यसरी आउने हो, म यस्तोलाई म यस्तै गर्ने।
भन त। होइन म बाहिर छु।
अनि ल मैले छाडा बोलेँ अरे रिसको आवेशमा, त्यसमा म एकदम सरी नै भन्न चाहन्छु, मलाई माफ गरिदिनु होला होइन, मैले छाडा बोलेँ अरे। तर भिटेनहरू जस्तो ग्रुपले नेपालमा विकृति छाडाको रूपमा गीत गाउनेको रूपमा चाहिँ लाखौँ रुपियाँ टिकट काटी काटी हेर्नेहरूलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ, के
के को लागि अरे?
हो।
प्रतिक्रिया दिनुहुन्छ? भिटेनको नाममा एउटा छोरी चेलीले सुन्नु नसक्ने गीतहरू बाबुआमा बस्दाखेरि सुन्नै नसक्नेहरूलाई चाहिँ तपाईँहरू टिकट काटी काटी हेर्ने वा उहाँलाई चाहिँ वा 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 अरे।
ए बसेर कुरा गर्नुपर्ने हुन्छ उहाँको सल्लाह गर्नु।
अनि त्यति मात्रै होइन, गोकुल बास्कोटा भन्ने सञ्चार मन्त्रीले मनपरी छाडा बोलेको छ नेपाली दाजुभाइको
ल ल भरे कुरा गरौँ न।
70 करोडको।
परिश्रममा 70 करोडको अहिले सार्वजनिक भिडियो छ। होइन मैले उहाँ र यो चोरमा केही फरक छैन भनेर हिजो मैले दोष होला अडाइदिएको हो, फुलमाला लगाइदिएको।
त्यही त, दोस्रोलाई चाहिँ किन अडाउनु भयो हिजो होइन?
जो त्यही हो। अस्ति आजभन्दा केही महिना अगाडि मैले 40-50 जनाको घरविहीन रोडमा बनाएकोलाई समाउँदाखेरि एक झ्याम हान्दाखेरि उहाँहरूलाई साह्रै दुःख मन भएको छ। त्यही भएर चोरलाई अब यस्ता चोरलाई फुलमाला लाउनु, कुट्दाखेरि एकै झ्याममा हुँदाखेरि कानुन हातमा लियो भन्ने त्यही हो। त्यही भएर मैले फुलमाला उडाइदिने त अब होइन। अनि अब त्यहाँनिर मान्छेले भन्यो यो त यसको जातको हाम्रो जातको दोष होला हो भन्छ। म जुनसुकै धर्मलाई म इज्जत गर्छु, जुनसुकै धर्म जुनसुकै जातलाई म इज्जत गर्छु, कुनै पनि धर्मको होइन केही पनि गल्ती हुँदैन, जुनसुकै पार्टीलाई पनि इज्जत गर्छु, कुनै पनि पार्टीको गल्ती हुँदैन, तर मान्छेको व्यक्ति गल्ती हुने हो, व्यक्ति गल्ती हो र विचार गल्ती हुने हो। र मैले र म सर्वप्रथम चाहिँ यो भिडियो प्लिज सेयर गरिदिनु होला।
एउटा छ एउटा।
नेपाली छोरीचेलीहरू यसले युकेन लान्छु भनेर यो गोपाल राईले धेरै ठगेको छ यसले होइन।
ए ल ल ल
पहिले पनि यसलाई मैले सुध्रिने मौका दिएकै हो, पोखरादेखि बाइक चोरेर लिएर आउँदाखेरि, तर नसुध्रेपछि म बाध्य भएँ म कारवाही गर्नु यसलाई।
दाइ अनि कस्तो जस्तै हिजो दोस्रोलाई अडाउनुको कारण चाहिँ तपाईँले अरू बेला चाहिँ कुट्यो भनेर गाली गऱ्यो भनेर दोस्रोलाई अडाइदिनु भएको हो?
होइन सम्झिनु न होइन, सञ्चार मन्त्रीलाई पनि त अनि लाखौँ हुन्छ त, भिडै हुन्छ त दोषो लडाइदिने,
दिदी
भिड होइन, भिडै हुन्छ त। अनि त्यस्तो भिडियो क्लिप हुँदा पनि होइन, अब होइन त्यस्तो भिडियो क्लिप हुँदा पनि उहाँलाई चाहिँ होइन कानुन रूपले कारवाही होस् भन्ने म चाहन्छु। मैले पनि कमी कमजोरी गरे पनि मलाई पनि कानुन रूपले कारवाही होस् भन्न चाहन्छु।
दाइ अब जस्तै यस्तो अलिकति रिस्कीको कामहरू छ नि त, जस्तै यस्तो मान्छेलाई पक्रिनु भएको छ होइन, अब यसरी सार्वजनिक ठाउँमा रातभरि यहीँ बस्नुहुन्छ, अलिकति डरहरू यताउति हुन्न त्यस्तो त्यस्तो समस्याहरू केही?
हजुर, मान्छे कोही पनि दुईचोटि मर्दैन, मान्छे मर्दा एकचोटि मर्ने हो। नेपालको हाम्रो एउटा समाजमा कस्तो छ भने गङ्गालाल श्रेष्ठ धर्मभक्त माध्यममा भनेको उहाँहरू सहित हो। बाँचुन्जेल चाहिँ भाला र घोचाले घोचेर घोची घोची मारे अनि मरेपछि सहित अरे। यो देश भनेको होइन, यो देश भनेको सतीले सरापेको देश होइन, यो भनेको भ्रष्टाचारीले यो देश सकिएको देश हो यो।
अहिले भर्खरै मात्र अघि नै कुरा गर्नुभयो होइन, गोकुल विष्टको चाहिँ अडियो लिक भएको छ 70 करोडको होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ अलिकति तपाईँको कुरा के छ?
त यो कानुनी कारबाही होस्, छानबिन होस्, यसमा सत्य यथार्थ जो पत्रकारले सत्य यथार्थ बाहिर ल्याउनु भयो उहाँ हिम्मतवाला पत्रकारलाई मेरो भित्रैदेखि म नमन पनि गर्छु।
एकछिनमा।
उहाँको लागि जुनसुकै बेलामा पनि मेरो ज्यान दिनु पनि तयार छु, उहाँको लागि जुनसुकै मूल्य चुकाउनु उहाँको लागि एकदम म सलाम गर्नु पनि म तयार छु।
त्यही भन्नुहुन्छ होइन त?
हजुर।
अब दाइ अब हामी लगभग अन्त्यमा छौँ होइन, तपाईँको केही भनाइहरू छन्, अब केही कुराहरू केही भन्न चाहनुहुन्छ?
होइन मेरो त अब बाइक यसरी चोरी भएर छ, मेरो मात्र होइन, अब सबै व्यावसायिक हुनुहुन्छ, घरमा राखेको बाइकहरू पनि चोरी भइरहेछन् होइन।
हजुर हजुर
अब यस्ता गिरोहहरूलाई यसरी छोडिदियो त्यसै छोडिदियो भने पटक पटक पनि ऊ थानामा परिवरी निस्किसकेको मान्छे हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब के गर्दा हुन्छ होइन, यस्तालाई नियन्त्रण लिनु पर्यो भन्ने कुरा हो।
जसरी जति सक्दो चाहिँ यस्तालाई चाहिँ कारबाही हुनु पऱ्यो भन्न चाहनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
हजुर, अब हामीसँग हुनुहुन्छ विराटनगरबाट आउनुभएको छ अभियन्ता दाई हुनुहुन्छ उहाँ पनि।
ल अब दाईलाई पनि हामी स्वागत गर्न चाहन्छौँ है दाई। के छ दाई होइन, हिजो भर्खर पनि अब यहाँ कुमार दाईले त यस्ता भनौँ ठगी गर्ने व्यक्तिहरू पक्रिराख्नु भएको छ होइन, तपाईँ पनि हुनुहुन्थ्यो हिजो, के के थियो त्यो अलिकति तपाईँले पनि त्यो विषयमा अलिकति भन्नु न कस्तो?
हजुर, म पनि थिएँ हजुर। तपाईँको बाइक सम्बन्धी रहेछ। पहिले बुझ्दै जाँदा चाहिँ बाइक एउटा चोरेको रहेछ उसले होइन।
ए
योभन्दा अगाडि पनि अनेकौँ घटनाहरू यसले घटाएको रहेछ आफ्नो स्थानीय टोलमा पनि अथवा तपाईँको सबै ठाउँमा पनि होइन।
हजुर
अब सबभन्दा पहिलो चाहिँ के हो भने यसमा सबभन्दा पहिलो योगदान चाहिँ सबै मिडियाकर्मी र यहाँको नगरवासीहरू सचेत भएको कारणले गर्दा हामीले यो भिडियो चाहिँ अहिले सुचारू गर्न पाएका छौँ होइन। र यसमा तपाईँहरूको पुरै युनिट टिमलाई चाहिँ म धन्यवाद दिन्छु होइन।
हजुर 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 हजुर
र कुमारजीको यो कामलाई पनि एकदम सराहनीय काम उहाँले गर्नुभएको छ। नम्बर 1, तपाईँले भने जस्तो त्यो रिस्की चाहिँ रिस्की छ होइन।
हजुर रिस्की छ, एकदम रिस्की छ।
यो एउटा म उहाँलाई के भन्छु, यो भिडियो मार्फतबाट एउटा अर्को कुरा के भन्न चाहन्छु भने उहाँको शान्ति सुरक्षाको लागि पनि हामीले यो अहिले देखिराख्नु भएको जतिजना छन् होइन, हामीले अनेकौँ अनेकौँ उद्धारहरू गरेका छौँ होइन।
हजुर हो
कोही मान्छे अप्रत्यक्ष र अनप्रत्यक्ष तरिकाले हामीलाई चाहिँ अलिकति टर्चर पनि छ यसमा होइन।
छ
त्यो कसैले मुखले बोल्दैन, कति पार्टीगत तरिकाले हामीलाई त्यसमा मुखले सपोर्ट गर्छौँ भन्ने कुरा गरिरहेछ, कति चाहिँ माफियाहरू छन्, त्यसमा धेरै किसिमका उहरू छन् जुन जुन जसो कामहरू हामीले रोकेका छौँ होइन। त्यसले गर्दा हामीलाई यसमा गाह्रो त छ।
हजुर
अहिले पनि म चाहिँ स्पेसल तपाईँको मकालु टेलिभिजनमा आज हाम्रो एउटा इन्टरभ्यू थियो, त्यहाँ पनि एउटा मृगौला पीडित गाईघाटबाट एउटा मृगौला पीडित आउनुभएको रहेछ। उहाँको पनि 7 लाख रुपियाँ चाहिँ एउटा व्यक्तिले खाइदिएको रहेछ, जग्गा पनि खाइदिएको रहेछ होइन।
ए हजुर
र यो भिडियो मार्फतबाट म त्यो पनि के भन्न चाहन्छु, उहाँलाई पनि तपाईँहरूले देखाइदिनु, सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर
र यो एकदमै प्रशासन यसमा चाहिँ मितव्ययिता प्रशासनले अप्नाउनु पर्ने हो, कडाभन्दा कडा कारवाही चाहिँ यो व्यक्तिलाई होस् भन्ने हाम्रो यो भिडियो मार्फतबाट चाहिँ हामी चाहन्छौँ होइन। र पीडितले चाहिँ न्याय पाओस् है, पीडितलाई चाहिँ सायद न्याय पाओस् भन्ने म त्यति नै भन्दै मेरो आफ्नो यो दुई शब्द चाहिँ टुङ्ग्याउन चाहन्छु है।
त्यही नै हजुर हस् त धन्यवाद। युक्रेन लान्छु भनेर चाहिँ ठगी गरेको त्यही बाइक चोरी गर्ने व्यक्तिले नै हो र पीडित पनि हुनुहुन्छ अहिले हामी सामु र उहाँसँग अहिले कुराकानी गर्न जान्छौँ। हजुरको परिचय?
ललिता लिम्बू।
ललिता लिम्बू होइन त? के तपाईँले नै युक्रेन लान्छु भनेर ठगेको?
युक्रेन अब लान्छु भनेर चाहिँ काठमाडौँसम्म पुग्यौँ होइन। अब खै त लास्टमा त ठगी गयो त, भएन पैसा डुब्यो।
हजुर। कति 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 पैसा दिनुभयो?
पैसा 5,65,000।
5,65,000 दिनुभयो। त्यो पछि मान्छे बेपत्ता भयो?
बेपत्ता त भएको थिएन, कन्ट्याक्टमा चाहिँ थियो। अब आज दिन्छु भोलि दिन्छु भन्दै अब त्यसरी ढाँटो ढाँट्दै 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 अब
ढाँटेको ढाँटे भागेको थियो होइन मान्छे। अनि हिजो पक्राउ परेको छ बाइक चोर्दाखेरि चाहिँ दाईहरूले पक्रिनु भएको छ होइन, बाइक चोरेर भागिराखेको अवस्थामा पक्रेर अहिले थानामा चाहिँ के छ अब तपाईँहरूको माग चाहिँ के गर्ने अब त्यो उसलाई?
अब माग अब विदेश सिदेश नजाने, त्यही पैसा चाहिँ पाऊँ,
आफ्नो जस्ता तस्तै पैसा चाहियो, ब्याज पनि परेन, 5,65,000 जस्ता तस्तै पैसा चाहियो,
पैसा चाहियो, ब्याज परेन।
पैसा चाहियो।
ए होस्।
त्यही नै भन्नुहुन्छ होइन त? दाई के भन्नुहुन्छ यसो विषयमा? तपाईँहरूले नै गरे हो?
त्यो यो त एउटा मैले भने प्रतिनिधि पार्टनर होइन, यो त पात्र मात्रै हो। यस्तो नेपाली छोरीचेलीहरू थुप्रै ठगेको छ। प्लिज यो भिडियो सेयर गरिदिनु होला र दमक थानामा आएर उहाँहरूलाई होइन अलिक कडाभन्दा कडा कारबाही गर्ने दबाब दिनु होला भन्छु।
ल हस्, धन्यवाद।